हेलो साथीहरू, आज पनि म तपाईहरु सामु फेरि उपस्थित भइसकेको छु। यो संविधानको धारा नम्बर 31 को शिक्षा सम्बन्धी व्यवस्थामा रहेका पाँचवटा उपधारामध्ये मैले चाहिँ तीनवटा क्वेसन ल्याएको छु। यो तीनवटा क्वेसन चाहिँ एन्सरको बारेमा हामी छलफल गर्नेछौँ। यसलाई चाहिँ कसरी हामीले क्र्याक गर्न सक्छौँ अथवा कसरी हामीले सही एन्सर दिन सक्छौँ भनेर चाहिँ मैले हुन त कन्सेप्ट अगाडिको भिडियोमा भनिसकेको छु, तर त्यो कन्सेप्ट सँगसँगै क्वेसन कसरी आउँछ त भन्ने कुरा चाहिँ मैले यहाँ भन्छु है त। यहाँ चाहिँ छ क्वेसन, नेपालको संविधान 2072 जुन चाहिँ असोज 3 गते जारी भएको थियो डाक्टर रामवरण यादवको हस्ताक्षरबाट। नेपालको संविधान 2072 बमोजिम आधारभूत शिक्षामा डडडको हक हुनेछ भनेको छ। यो भनेको नेपालको संविधान 2072 को भाग 3 मौलिक हक र कर्तव्यभित्र चाहिँ धारा नम्बर 31 मा रहेको शिक्षा सम्बन्धी व्यवस्थाको उपधारा 1 मा रहेको व्यवस्था हो, जसमा चाहिँ कानुन बमोजिम संविधान बमोजिम आधारभूत शिक्षामा को हक हुनेछ भनेको छ। डडडको हक हुनेछ के हो त? सर्वसुलभ पहुँचको हक हुनेछ हो कि है, अनि गुणस्तरीय शिक्षाको हक हुनेछ हो कि, पहुँचको हक हुनेछ हो कि, अनिवार्य र निशुल्कको हक हुनेछ, के होला त यसको एन्सर? यसको एन्सर भनेको नेपालको संविधान 2072 बमोजिम आधारभूत शिक्षामा डडडको हक हुनेछ भनेको उपधारा 1 मा रहेको व्यवस्था पहुँचको हक हुनेछ भन्ने है। यसको अर्थ के हो भने आधारभूत शिक्षा चाहिँ हामी जन्म लिइसकेपछि 4 वर्षदेखि 12 वर्षका बालबालिकाहरूले अनिवार्य रूपमा पहुँच हुनुपर्छ। उनीहरूलाई चाहिँ त्यो शिक्षासम्म चाहिँ पुर्याउनु पर्छ भन्ने भन्न खोजेको है। यो शिक्षाबाट चाहिँ कसैलाई पनि वञ्चित गरिनु हुँदैन भन्ने चाहिँ त्यसलाई नै हामी के भन्छौँ त? पहुँचको हक भन्छौँ। अब यसमा रहेको छ नेपालको संविधान 2072 बमोजिम अपाङ्गता र आर्थिक रूपले विपन्न, अपाङ्गता पनि भएका आर्थिक रूपले विपन्न भएका, यसलाई हामी यसरी पढ्छौँ अ आ अ आ अ आ नाका नाका नि उ सी, अ आ नाका नि उ सी। यो भनेको के भने नेपालको संविधान 2072 बमोजिम अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई डडडट बमोजिम निशुल्क उच्च शिक्षाको हक हुनेछ। यो पनि नेपालको संविधान 2072 को भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत उपधारा 3 मा रहेको व्यवस्था हो, जसमा चाहिँ अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई डडडट बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक छ भनेको छ। के बमोजिम त? संविधान बमोजिम हो कि कानुन बमोजिम पाउने हो कि, संविधानमा उल्लेख गरे बमोजिम निशुल्क उच्च शिक्षा हो कि कानुनमा उल्लेख गरे बमोजिम हो कि संविधान र कानुन दुईटै बमोजिम हो कि माथिका सबै हो त? अब यहाँ सुन्नुहोस् है, यो माथिका सबै हुँदै होइन, संविधान र कानुन बमोजिम पनि होइन, संविधान बमोजिम पनि होइन, कानुन बमोजिम। के बमोजिम त? यो भनेको धारा नम्बर 31 को उपधारा 3 मा रहेको छ, नागरिकलाई कानुन बमोजिम। हिजो मैले भनेको थिएँ उपधारा 3 देखि उपधारा 5 सम्म कानुन बमोजिम हो भनेर। कानुन बमोजिम निशुल्क उच्च शिक्षाको हक हुनेछ भन्ने व्यवस्था उल्लेख गरिएको छ। यसलाई हामी सर्टकटमा के भनेर पढ्छौँ? अ अ आ नाका नि उसी, अ आ नाका नि उसी। यो भनेको के हो? अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम। यहाँ हेर्नुहोस् है, अ आइसक्यो, आ आइसक्यो, नागरिक आइसक्यो, अब के आयो त यहाँ बिचमा? कानुन। कानुन बमोजिम नि उसी भनेको नि भनेको निशुल्क, उ भनेको उच्च शिक्षा, उ भनेको उच्च, सी भनेको शिक्षा। अ आ अ आ नाका न्युसी, अ आ नाका न्युसी, अ आ नाका न्युसी। तपाईँले 2-3 पटक भन्नुभयो भने याद हुन्छ है। अ आ नाका नि उसी, यो भनेको के भने अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क शिक्षाको व्यवस्था हुनेछ भनेको छ।
अब अर्को नम्बरमा रहेको छ नेपालको संविधान 2072 बमोजिम दृष्टिविहीनलाई हाम्रो के को माध्यमबाट? ब्रेल लिपिको माध्यमबाट तथा बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता नागरिकलाई डटडटको माध्यमबाट। बहिरा तथा स्वर बोलाइ सम्बन्धी अपाङ्गतालाई के को माध्यमबाट त? यहाँ माध्यम हुनु पर्यो है, साङ्केतिक माध्यमबाट। यहाँ सबैमा साङ्केतिक माध्यम छ हो। माध्यमबाट डटडट बमोजिम के बमोजिम हुनु पर्यो भनेको छ। उपधारा यो कतिमा त? उपधारा 4 मा रहेको व्यवस्था है। भनेपछि के बमोजिम त? संविधान बमोजिम कि कानुन बमोजिम कि है बमोजिम को हक हुनेछ भनेको छ। अब यसमा है सब यो अपाङ्गता यसमा चाहिँ के छ भने देब्रे भन्ने छ। देब्रे भनेको चाहिँ दृष्टिविहीनलाई ब्रेल लिपिको माध्यमबाट र देब्रे स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई चाहिँ के को माध्यमबाट? साङ्केतिक सङ्केतको माध्यमबाट। जसले सुन्न सक्दैन त्यसलाई चाहिँ के को माध्यमबाट? साङ्केतिक भाषाको माध्यमबाट हो। अब माध्यमबाट बमोजिम के बमोजिम त? मैले अघि नै भनिसकेँ उपधारा 3 देखि 5 सम्म के बमोजिम हो त? कानुन बमोजिम हो। कानुन बमोजिम भएपछि उच्च शिक्षा र निःशुल्क शिक्षा ए र बी त भएन, ए र बी भएन है, किनभने कानुन बमोजिम भनेको छ। कानुन बमोजिम डटडटको हक हुनेछ। के को हक हुनेछ त? कानुन बमोजिम निःशुल्क शिक्षाको हो कि निःशुल्क उच्च शिक्षाको हो? दुईवटामा कन्फ्युज छ है। साङ्केतिक भाषाको माध्यमबाट हो, कानुन बमोजिम पनि हो, यो ठिक छ। अब निःशुल्क शिक्षा मात्र हो कि निःशुल्क उच्च शिक्षा हो त? यहाँ धेरैजनालाई कन्फ्युज हुन्छ है, यो निःशुल्क शिक्षा हो कि निःशुल्क उच्च शिक्षा हो भन्ने कुरा। अब तपाईँलाई यहाँ हेर्नुहोस्, दृष्टि देब्रे भनेको दृष्टिविहीनलाई ब्रेल लिपि, ब्रेल लिपि भनेको त सामग्री युज गर्नु पर्यो नि, ब्रेल लिपिको माध्यमबाट। बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक भाषाको माध्यमबाट भनेपछि यसमा पनि के युज भएको छ त? सामग्री युज भएको छ। जहाँ सामग्री युज भएको छ त्यहाँ चाहिँ उच्च शिक्षा होइन, हाम्रो के हो त? निःशुल्क शिक्षा मात्र है। अप्सन नम्बर सी चाहिँ के भयो त? राइट भयो। यदि तपाईँलाई दृष्टिविहीन ब्रेल लिपि र साङ्केतिक भाषा भन्ने हाम्रो जुन के छ सामग्री जस्तो हो नि त, सामग्री भयो भने चाहिँ हाम्रो के हो त? निःशुल्क मात्र हो, निःशुल्क शिक्षा मात्र हो, यति तहसम्म भनेर चाहिँ उल्लेख गरिएको छैन है। जस्तो तपाईँलाई आर्थिक रूपले अपाङ्गता र विपन्न नागरिकलाई चाहिँ के भनेको छ भन्दाखेरि निःशुल्क उच्च शिक्षा भनेको छ, उच्च तहसम्म दिने भनेको छ, तर यसमा उच्च तह भनेर तोकेको छैन। यसलाई तपाईँले निःशुल्क मात्र पाउने हो, कानुन बमोजिम निःशुल्क रूपमा तपाईँले पाउनुहुन्छ। अब त्यो उच्च शिक्षासम्म यतिसम्म यो तहसम्म भन्ने कुरा चाहिँ यो उपधारा 4 मा छैन है त। अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि 1 नम्बरमा कानुन बमोजिम आधारभूत शिक्षामा पहुँचको हक भनेको यसलाई कसरी सम्झिने? आँप। सुरुमा हामीले के गर्नु पर्यो? आँप खानु पर्यो। आधारभूत शिक्षामा पहुँचको हक, आधारभूत शिक्षामा पहुँचको हक। 2 नम्बरमा अ आ नाका न्युसी, अपाङ्गता भएका आर्थिक रूपले विपन्न नागरिकलाई के बमोजिम त? कानुन बमोजिम। आका न्यु भनेको निःशुल्क, उ भनेको उच्च, सी भनेको शिक्षा, यसरी सम्झिनु पर्यो। यसमा देब्रे सम्झिनु पर्यो। देब्रे भनेको दृष्टिविहीनलाई ब्रेल लिपिको माध्यमबाट सामग्री आयो, त्यसैले निःशुल्क उच्च शिक्षा होइन, निःशुल्क उच्च शिक्षा नभएपछि हाम्रो के हो त? निःशुल्क शिक्षा मात्र हो। यसरी चाहिँ तपाईँले राइट एन्सर लेख्न सक्नुहुन्छ है त। अब थोरै एउटा दुईटा अर्को क्वेसन गराइहालेँ मैले। 1 नम्बरमा के भने मैले? आँप खाने, आधारभूत शिक्षामा पहुँचको हक। 2 नम्बरमा के हो त? आधारभूत शिक्षा अनिवार्य र निःशुल्क, आ अनि मानी, आ अनि मानी। अनि 3 नम्बरमा के हो भन्दाखेरि 3 नम्बरमा के थियो त हाम्रो? अ आ आका न्युसी। 1 नम्बरमा है, मैले फेरि पनि भने, आज पनि फेरि रिपिट गरेँ एकैचोटि। धारा नम्बर 31 मा के छ त? शिक्षा सम्बन्धी व्यवस्था छ। शिक्षा सम्बन्धी व्यवस्था। फेरि रिभिजन गरेँ है। मेरो क्लासमा यही हुन्छ, सधैँ रिभिजन हुन्छ, सधैँ अगाडि कोर्स जान्छ है त। उपधारा चाहिँ के हुन्छ त?
उपधारा कतिवटा? 5वटा रहेका छन्। अब उपधारा 1 मा छ, आज सर्टकटमा लेख्छु है मैले। उपधारा 1 मा छ आँप, आँप खाने। यो भनेको के हुन्छ? आँप खानु पर्यो, आँप खानु, आँप खाने। ल, 1 नम्बरमा के गर्ने त? आँप खाने। आँप भनेको के हो भन्दाखेरि आ भनेको आधारभूत, आ भनेको आधारभूत, प भनेको पहुँचको हक भनेको। उपधारा 1 मा के थियो? आधारभूत शिक्षामा पहुँचको हक थियो नि। हामीले पुरै लाइन टु लाइन याद गर्नु पर्दैन। आधारभूत शिक्षामा पहुँचको हक आँप भनेर सम्झिने, आँप खाने भनेर सम्झिने है। अब 2 नम्बरमा छ, 2 नम्बरमा रहेको छ, उपधारा 2 मा रहेको छ आधारभूत शिक्षामा आ अनि आ अनि आ अनि मानी, आ अनि मानी। यो भनेको के हो भन्दाखेरि आ अनि मानी, आ अनि मानी, आ अनि मानी। 1 नम्बरमा हामीले 31वटा धारा पढ्दा पढ्दा आँप खानु पर्यो। आँप खाने भनेको आधारभूत शिक्षामा पहुँचको हक। आधारभूत, आ भनेको आधारभूत, प भनेको पहुँच, आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। अनि 2 नम्बरमा आ, आ अनि, आ अनि मानी। आ भनेको आधारभूत, आधारभूत तहसम्म, र अ भनेको अनिवार्य, र नि भनेको के हुनु पर्यो? निशुल्क। र यो मा भनेको माध्यमिक तहसम्मको, र नि भनेको के हुनु पर्यो त? निशुल्क। यसरी है। 1 नम्बरमा आँप खाने, आँप भनेको आधारभूत शिक्षामा पहुँचको हक। 2 नम्बरमा आ अनि, आ अनि मा नि, आ अनि, आ अनि मा नि, मान्छु भनेको आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक तहसम्मको शिक्षा के हुनु पर्यो त? निशुल्क हुनु पर्यो भनेर 2 नम्बरमा छ। 3 नम्बरमा छ, अघि भर्खर भनिसके, अ आ ना का नि उ सी, अ आ नाका नि उ सी। यो भनेको के हो भने अपाङ्गता, अपाङ्गता र आर्थिक रूपले विपन्न। अ भनेको अपाङ्गता, आ भनेको आर्थिक रूपले, आर्थिक रूपले के त? विपन्न। ना भनेको के त? ना भनेको नागरिकलाई, ना भनेको नागरिकलाई, का भनेको के हुनु पर्यो? कानुन बमोजिम, अघिको एन्सरमा थियो है। आ भने का भनेको के हुनु पर्यो? कानुन बमोजिम। नि भनेको के भयो त? नि भनेको निशुल्क, उ भनेको उच्च, सी भनेको के हुनु पर्यो त? शिक्षा। अ आ ना का नि उ सी, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षाको व्यवस्था रहनेछ भनेर चाहिँ उपधारा 3 मा रहेको छ। उपधारा 4 मा रहेको छ देब्रे। देब्रे, देब्रे भनेको के हो भने दृष्टिविहीनलाई, दृष्टिविहीनलाई के को माध्यमबाट? ब्रेल लिपि, ब्रेल लिपिको माध्यमबाट। र स्वर बोलाइ सम्बन्धी, स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई स्वर, यो उपधारा 3 देखि 5 सम्म चाहिँ कानुन बमोजिम है। यो चाहिँ के हो त? राज्यबाट हो। यो चाहिँ के हो त? राज्यबाट। उपधारा 2 चाहिँ राज्यबाट हो, अरू सबै के हो त? कानुन बमोजिम हो। देब्रे भनेको दृष्टिविहीन, देब्रे दृष्टिविहीनलाई ब्रेल लिपि, दे भनेको दृष्टिविहीन, ब्रेल लिपिको माध्यमबाट। स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई के को माध्यमबाट त? साङ्केतिक भाषाको माध्यमबाट, साङ्केतिक भाषाको माध्यमबाट के बमोजिम? कानुन बमोजिम, कानुन बमोजिम के हुनु पर्यो त? निशुल्क उच्च शिक्षा चाहिँ यो आर्थिक रूपले अपाङ्गता र यसलाई हो। यो चाहिँ यहाँ के आएछ त? हाम्रो सामग्री पनि आएछ, त्यसैले यहाँ चाहिँ के हो त? निशुल्क शिक्षा मात्र है, निशुल्क शिक्षा मात्र। अब उपधारा नम्बर 5 मा छ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई के छ त? मातृभाषामा, आफ्नो मातृभाषामा के त? शिक्षा पाउने र त्यसको लागि यो पनि कानुन बमोजिम है, त्यसको लागि के गर्ने त? विद्यालय तथा शैक्षिक संस्था, विद्यालय तथा के त? शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने के हुनेछ? हक हुनेछ। यो कसलाई? प्रत्येक नेपाली समुदायलाई है, प्रत्येक नेपाली समुदायलाई। यो चाहिँ कसलाई हो त? प्रत्येक नेपाली समुदायलाई। अरू सबै प्रत्येक नागरिकलाई हो। 1 देखि 4 सम्म प्रत्येक नागरिकलाई हो। धारा उपधारा नम्बर 5 चाहिँ कसलाई हो त? प्रत्येक नेपाली समुदायलाई हो भन्ने कुरा चाहिँ नझुक्किनु होला है। एकचोटि फेरि भने 1 नम्बरमा आँप खाने, आँप भनेको आ भनेको आधारभूत, प भनेको पहुँच हो। 2 नम्बरमा आ अनि माने, आधारभूत शिक्षामा तहसम्मको शिक्षा अनिवार्य पनि हुनु पर्यो, निशुल्क पनि हुनु पर्यो, माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनु पर्यो। अनि 3 नम्बरमा छ आ अ आ ना अ अ आ अ आ का नि उसी, अ आ नाका निउसी, आधा अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई अ आ ना का निउसी, अ आ ना का नि उसी, अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षाको हक रहनेछ भन्ने छ। यो देब्रे दृष्टिविहीनलाई ब्रेल लिपिको माध्यमबाट, स्वर बोलाइ सम्बन्धी स्वर बोलाइ सुन्न नसक्नेलाई चाहिँ साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा भन्ने छ है। यो दुईवटामा नचुकिन, निशुल्क उच्च शिक्षा, निशुल्क शिक्षा, मातृभाषामा शिक्षा पाउने हक कसलाई छ त? प्रत्येक नेपाली समुदायलाई रहेको छ। यसरी चाहिँ यसको बारेमा हामीले आज यति नै पढ्नेछौँ। भोलि चाहिँ हामी के को बारेमा पढ्छौँ त? नागरिकका कर्तव्य धारा नम्बर 48, त्यस पछाडि अरू इम्पोर्टेन्ट केही टपिकहरू पढ्ने छौँ है त। तपाईँले यसरी नै दैनिक रूपमा रिभिजन चाहनुहुन्छ, दैनिक रूपमा क्वेसनहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ, आफ्नो पढाइलाई मजबुत बनाउन चाहनुहुन्छ, टिचिङ लाइसेन्स अध्यापन अनुमति पत्र नलिई नहुनेछ। अब लगतै हाम्रो पराबीलाई पनि निमाविमा कन्भर्ट गरेर धेरै भ्याकेन्सीहरू खुल्दैछ। तपाईँले यदि लाइसेन्स लिएर त्यसमा उम्मेदवार हुन चाहनुहुन्छ भने तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एमडब्लुकेएस बेटर लाइफमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जोइन हुन सक्नुहुन्छ है। भौतिक रूपमा हाम्रो के भइरहेछ त? क्लासहरू सञ्चालन भइरहेको छ भनेर मैले तपाईँहरूमा जानकारी गराएँ।